माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। यो कार्यक्रम अहिले हाम्रो माउन्ट मिडिया फेसबुक पेज र युट्युब च्यानलबाट अनलाइनमा नियमित परीक्षण प्रसारणको रूपमा प्रसारित भइरहेको छ। आजका प्रमुख समाचारहरू प्रवीण अधिकारीबाट सुन्नुहोस्।
निर्मलाको बलात्कार र हत्यामा संलग्नलाई तत्काल पक्राउ गर्न डाक्टर केसीको अल्टिमेटम। राजधानीको बुद्धनगरमा भीषण आगलागी। ३०,000 भूकम्प पीडित परिवार अझै असुरक्षित आवासमा। सुन तस्करीका आरोपी र आइजीपी एउटै मञ्चमा। उपभोक्तालाई ठगी गर्ने १२ पेट्रोलपम्प कारवाहीमा। कांग्रेसमा बहस, विधानको नयाँ व्यवस्थाले कम्युनिस्ट घुसपैठ बढ्ने चिन्ता। श्रम स्वीकृति लिनेको चाप घटेन, नयाँ विकल्प ल्याउँदै विभाग। वल्र्ड रेकर्डका लागि नाच्दै बन्दना नेपाल। रुसले युक्रेनका जहाज कब्जामा लियो, रुसी कदमको आलोचना। मेक्सिकोबाट अमेरिका छिर्न खोज्ने आप्रवासीमाथि अश्रुग्यास। भारतमा सुरक्षाफाैज र अातंककारीबीच गोली हानाहान, १० जनाको मृत्यु। र एनआरटीलाई हराउँदै थ्रीस्टार ए डिभिजन लिगको दोस्रो स्थानमा।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
अब सुन्नुहोस् समाचार विस्तारमा। म सङ्गीता तिमिल्सना। चिकित्सा शिक्षामा सुधारको माग गर्दै सङ्घर्ष गर्दै आएका डाक्टर गोविन्द केसीले पुस 2 गतेसम्म सरकारसँग भएको सहमति कार्यान्वयन नभए पुनः अनसन बस्ने चेतावनी दिएका छन्। आज पत्रकार सम्मेलन गर्दै उनले चिकित्सा शिक्षा विधेयक अघि बढाउने प्रक्रियामा विगतमा भएको सम्झौता उल्लङ्घन गर्ने गरी कुनै चलखेल भएमा कुनै पनि बेला त्यस्तो कार्यक्रम सुरु गर्ने बताएका छन्। यसैबीच निर्मलाका बुबा भेट्न शिक्षण अस्पताल पुगेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत निर्मला पन्तका बुबा यज्ञराज पन्तलाई भेटेका छन्। उनले यज्ञराज पन्तको उपचारका लागि 1 लाख रुपैयाँ सहयोग समेत हस्तान्तरण गर्दै सुरक्षा दिने नाममा प्रमाण नष्ट गर्नेहरूलाई कडा कारबाही गर्नुपर्ने माग गरेका छन्। राजधानीको बुद्धनगर स्थित एक फर्निचर गोदाममा भीषण आगलागी भएको छ। दिउँसो 3:30 बजेदेखि राजु कार्कीको गौरीशङ्कर फर्निचर उद्योगमा आगलागी सुरु भएको हो। आगलागी सुरु भएसँगै काठमाडौँ, ललितपुर र भक्तपुरका साथै स्थानीय र प्रहरीको सक्रियतामा आगो निभाउने प्रयास भइरहेको महानगरीय प्रहरी वृत्त बानेश्वरका डीएसपी गोविन्द काफ्लेले जानकारी दिएका छन्। स्थानीय तहका जनप्रतिनिधिहरू चुनिएको करिब 6 महिना पुग्न लाग्दा समेत पुनर्निर्माण कार्यले अपेक्षित गति नपाएको भन्दै कैयौं भूकम्प पीडितले निराशा व्यक्त गरेका छन्। सुस्त गतिमा पुनर्निर्माण कार्य अघि बढ्दै गर्दा भूकम्प पछिको तेर्सो हिउँद अस्थायी टहरामै बिताउन बाध्य भएको उनीहरू बताउँछन्। गोर्खामा भूकम्पको नामले चर्चित 72 सालको भूकम्पले प्रभावित मध्ये अझै करिब 30,000 परिवार असुरक्षित स्थलमै बसिरहन बाध्य भएको अधिकारीहरूले स्वीकार गरेका छन्। निमेषभरमै भत्किएका कैयौं घरहरू लामो समयसम्म ठडिन सकेका छैनन्। धेरैजसो पैसाको अभावमा त कतै मेसो नपाएर सुरक्षित घर बन्न सकेका छैनन्।
नेपाल स्थित त्रिभुवन विमानस्थलबाट भएको 38 क्विन्टल भन्दा बढी सुन तस्करीमा मोछिएका व्यवसायी ठाकुर ढुङ्गाना र नेपाल प्रहरीका आइजीपी सर्वेन्द्र खनाल एकै मञ्चमा देखिएका छन्। दुबईमा आयोजित एक कार्यक्रममा सुन तस्करीका आरोपी ढुङ्गाना र आइजीपी खनालले एउटै मञ्चमा उभिएर भाषण पनि गरेका छन्।
नेपाल गुणस्तर तथा नापतौल विभागले पछिल्लो एक महिनाको अवधिमा सफ्टवेयर प्रविधिको प्रयोग गरी 2 देखि 5% सम्म पेट्रोलियम पदार्थमा ठगी गर्ने 12 पेट्रोल पम्पलाई कारबाही गरेको छ। कारबाही पर्नेमा Vijay oil store Kalaiya Bara, Mamata oil store Kalaiya Bara, Swasthani oil store Bariyapur Bara, Amit oil store Bara, Shankar oil store Bara, new Baglamukhi oil store Swayambhu Kathmandu, Shankar petroleum Rupandehi, Riya oil suppliers Kapilvastu, Khushbu fuel suppliers Okhaldhunga, Hariom oil store Bara, Jai Vikas oil store Bara र लुम्बिनी लोटस आयल स्टोर रूपन्देही रहेका छन्। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आइतबार बसेको नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकमा विधान मस्यौदा समितिले तयार गरेको संशोधित विधान मस्यौदा पेश गरियो। महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा गठित विधान मस्यौदा समितिले आफ्नो प्रतिवेदन पेश गरेपछि कांग्रेसभित्र नयाँ विवादको बीजारोपण भएको तथ्य बाहिर आएको छ। केन्द्रीय कार्य समितिको आकार बढाउने तर पदाधिकारीको संख्या नबढाउने गरी विधानको मस्यौदा प्रस्ताव पेश गरिएको छ। वैदेशिक रोजगार विभाग ताहाचलमा सेवाग्राहीले श्रम स्वीकृति लिन घण्टौं लाइन बस्नुपर्ने समस्या अनलाइन प्रणालीले पनि हटाउन सकेको छैन। पूर्व अन्तिम तथा पुनः श्रम स्वीकृति लिनको लागि सेवाग्राही विभागको बाहिर बाटोमा लामो लाइन बस्नुपर्ने समस्या यथावत रहेको छ। बिहान 6-7 बजेदेखि बेलुकासम्म कामका लागि लाइन बस्ने समस्या रहेको सेवाग्राहीले बताउँदै आएका छन्। विभागमा यसरी सेवाग्राही घण्टौं लाइन बसेर पनि काम नहुने भएपछि बिचौलियाको चलखेल बढेको विभागले जनाएको छ। 17 वर्षीय बन्दना नेपाल गिनिज बुक वर्ल्ड रेकर्डमा नाम राख्ने उद्देश्यसहित नाच्न थालेकी छिन्। गिनिज बुकमा लामो समयसम्म नाचेकी कीर्तिमान इन्डिया केरलाकी कलामण्डलम हेमालथाको नाममा छ। गत शुक्रबारबाट नाच्न थालेकी उनले अहिलेसम्म 55 घण्टा नाचिसकेकी छिन्। धनकुटा महालक्ष्मी नगरपालिका वडा नम्बर 9 मूर्तिढुङ्गाका बन्दना अहिले 32 पुतली स्थित बिग फुटल्यान्डमा नाचिरहेकी छिन्।
रुसले क्राइमिया नजिकको सामुद्रिक क्षेत्रबाट युक्रेनका तीनवटा नौसैनिक जहाजहरू नियन्त्रणमा लिएको छ। युक्रेनको एफएसबी सुरक्षा सेवाले युक्रेनी जहाजमाथि रुसले हतियारको प्रयोग गरेको जनाएको छ। रुसले आफ्नो जलक्षेत्रमा युक्रेनी पानी जहाजहरू अनाधिकृत रूपमा प्रवेश गरेको भनेको छ भने युक्रेनले एउटा रुसी सीमा सुरक्षा जहाजले टग बोटमा एकाएक आक्रमण गरेको र त्यसपछि तीनवटै जहाज नियन्त्रणमा लिएको बताएको छ। स्यान डिएगोमा अमेरिका मेक्सिको बीच सबैभन्दा ठूलो सीमा चौकी नजिक आप्रवासी र सुरक्षा बलबीच झडप भएको छ। यो सीमा खुले लगत्तै मेक्सिकोबाट ठूलो संख्यामा अवैध आप्रवासी अमेरिका छिर्न लागेका थिए। जब सीमा चौकीबाट आप्रवासीलाई बाटो दिएन तब उनीहरू नजिकैको एक सुक्खा नहरबाट अमेरिका पस्न खोजेका थिए।
भारतको छत्तीसगढ स्थित सुकमा जिल्लामा सुरक्षाकर्मी र आतंकवादीबीच भएको झडपमा परी 8 आतंककारी तथा 2 सुरक्षाकर्मीको मृत्यु भएको छ। भारतीय अधिकारीले दिएको जानकारी अनुसार दुई पक्षबीच किस्टाराम थाना क्षेत्रमा सोमबार बिहान गोली हानाहान भएको हो भने घाइते एक आतंककारीलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। शहीद स्मारक ए डिभिजन लिगमा थ्री स्टार क्लबले राम्रो कमब्याक गरेको छ। तेस्रो चरणको खेलमा मनाङसँग पराजित भएको थ्री स्टारले आज न्युरो टिम एनआरटीलाई 2-0 हराउँदै लिगको दोस्रो स्थानमा उक्लिएको हो। सात दोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा थ्री स्टारले एनआरटी विरुद्ध जित निकाल्ने क्रममा थ्री स्टारका रञ्जित धिमालको एकमात्र गोल निर्णायक बन्यो। पहिलो हाफ गोलरहित बराबरी भएको खेलको 75औं मिनेटमा एनआरटीको गोलकिपरले फल गर्दा थ्री स्टारले पेनाल्टी पायो। पेनाल्टीमा रञ्जित धिमालले गोल गर्न सफल भए। पहिलो प्रहार रिबाउन्ड भएपछि रञ्जितले गोल गरे। त्यसपछि एनआरटी खेलमा फर्कन सकेन भने यता थ्री स्टारले इन्जुरी समयको पहिलो मिनेटमा दोस्रो गोलका लागि मार्टिन्सले गोल गरे। जितपछि थ्री स्टारको 4 खेलबाट 9 अङ्क भएको छ भने पुलिसको 7 अङ्क भएको छ।
माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईँको हरपलको साथी।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट अनलाइनमा नियमित परीक्षण प्रसारणको रूपमा प्रसारित भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्दै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल सिन्हा, सहकर्मी सङ्गीता तिमल सिन्हा, सुप्रिया ढकाल र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङटी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।